कार्यक्रम सवाल जवाफमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम सवाल जवाफको साथमा उपस्थित छु म सञ्जीव र यति बेला प्राविधिक मित्र द्वय हुनुहुन्छ अनिशजी र बुकेशजी। कार्यक्रम सवाल जवाफ Image FM 97.9, Image News FM 103.6 megahertz, त्यस्तै गरिकन पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत, रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोट र जनमुखी एफएम 97 बझाङबाट पनि यो कार्यक्रम सुनिरहनु भएको छ र साथसाथै मुलुकका अन्य धेरै एफएम रेडियो स्टेशनबाट पनि यो कार्यक्रम तपाईले सुन्न सक्नुहुनेछ र यदि इन्टरनेटको सेवा छ भने विश्वको कुनै पनि कुनाबाट यहाँले यो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रम सवाल जवाफमा हामीले समसामयिक विषयमा हाम्रा अतिथिसँग कुराकानी गर्छौं र हाम्रा अतिथिसँग हामी सवाल गर्छौं, प्रश्न गर्छौं, अतिथिले त्यसको उत्तर दिनुहुन्छ, जवाफ दिनुहुन्छ र हामी कहिलेकाहीँ हाम्रा टेलिफोन नम्बर 4006526 यो लाइनमा टेलिफोन गरेर कोही श्रोताले हाम्रो कार्यक्रम सुनेर कहिलेकाहीँ प्रश्न पनि टिपाउने गर्नुभएको छ र त्यो प्रश्न पनि त्यसरी टिपाइदिनु भयो भने हामीले त्यो प्रश्न पनि हाम्रा अतिथिलाई राख्ने गरेका छौँ। र आजको विषय के अनि अतिथि को भन्दाखेरिमा अहिले जसरी प्रतिनिधि सभाको अन्तिम परिणाम घोषणा भइरहेको छैन, निर्वाचन आयोगले अन्तिम परिणाम घोषणा गरिसकेको छैन, केही प्राविधिक कुराहरू निर्वाचन आयोगले बताइरहेको छ र त्यस्तै गरिकन अहिले यो राष्ट्रिय सभा निर्वाचन कुन पद्धतिमा गर्ने, एकल संक्रमणीयमा गर्ने या बहुमतीयमा, यसको व्याख्याहरू पनि आआफ्नै किसिमले गरेका छन्। र त्यस्तै गरी सरकारले कार्यकारी भूमिकाको निर्वाह गर्न चुकेको छ वा सरकार कार्यकारी भूमिका निर्वाह गर्न अहिले जसरी बसेको छ त्यसरी नै बस्नुपर्छ, किनभने अहिले दुईवटा पक्ष देखिएको छ। एउटा पक्षले के भनिरहेको छ भने हामी कहाँ जनमत आयो, अब राजीनामा दिएर तपाईँहरू घर जानुहोस्, र फेरि अर्को पक्षले के भनेको छ भने एउटा प्राविधिक कुराहरू हुन्छ, कानुनी कुराहरू हुन्छ र प्रक्रिया पुरा गरेर आउनुहोस्, प्रक्रिया पुरा गरिसकेपछि हामी स्वतःस्फूर्त आफै घर जानुपर्छ। यो खालको संवादहरू, यो खालका विवादहरू पनि अहिले देखिएका छन्। यिनै यावत कुरामा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ र आजका हाम्रा अतिथि हुनुहुन्छ न्याय परिषदका पूर्व सदस्य, वरिष्ठ कानुन व्यवसायी, वरिष्ठ अधिवक्ता उपेन्द्र केसरी न्यौपानेज्यू। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। न्यौपानेज्यूलाई म स्वागत गर्छु। न्यौपानेज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। हस्, धन्यवाद।
न्यौपानेज्यू, अहिले यो जसरी मत परिणामहरू सार्वजनिक हुँदै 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 हुँदैकन आए र यति बेला प्रतिनिधि सभा सदस्यका लागि समानुपातिक तर्फको मत गणना पनि सकिएको छ। अहिले पनि पूर्ण रूपमा चाहिँ औपचारिक रूपमा चाहिँ घोषणा गरिसकेको अवस्था छैन निर्वाचन आयोगले।
हजुर हजुर हजुर
तर यो सँगसँगै यो राष्ट्रिय सभा निर्वाचनको विषय एकदमै तड्कारो बनेर आएको छ। दुईवटा खेमामा बाँडिए जस्तो देखिन्छ, एउटा सरकार नेतृत्व गरिरहेको पक्ष र अर्को चाहिँ अहिलेको वाम गठबन्धन भन्नु पर्यो।
हजुर हजुर हजुर।
यो के हो? यो एकल संक्रमणीय भए के हुन्छ, बहुमतीय भए के हुन्छ, संविधानको मर्म के हो, किन यसरी चाहिँ व्याख्या हुन्छ, यहाँले यसलाई कसरी हेर्नु भएको छ?
सञ्जीवजी, पहिले त तपाईँले यो अवसर दिनुभएकोमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँको माध्यम, तपाईँको एफएम माध्यमबाट मैले आफ्ना दृष्टिकोणहरू चाहिँ राख्ने पनि एउटा अवसरको रूपमा लिएको छु। मूलत अब राष्ट्रिय सभाको गठनको एउटा व्यवस्था चाहिँ संविधानमा नै हुनुपर्थ्यो। अब जसरी 47 सालको संविधानमा राष्ट्रिय सभाको गठन चाहिँ एकल संक्रमणीय निर्वाचन पद्धतिको माध्यमबाट गरिने भनेर लेखिएको थियो, त्यसरी नै यसपटक पनि कुन चाहिँ पद्धतिबाट राष्ट्रिय सभाको गठन हुनेछ भनेर संविधानमा लेखिदिनु पर्थ्यो। त्यो नलेखिदिएको कारणबाट अहिले यो समस्या उल्झ्यो। र कता कता हामी संविधान निर्माणको प्रक्रियामा त्यति धेरै हामी म्याच्योर र त्यो चाहिँ एउटा रिदम र यसले ल्याउन सक्ने भोलिका अप्ठ्याराहरू के हुन् भन्ने कुरामा पूर्णतः हामी अवेर भएको अवस्था चाहिँ अहिलेको घटनाहरूले देखाएन। यद्यपि जे अहिले संविधानमा छ त्यो संविधानको व्यवस्थालाई कार्यान्वयन गर्दै जानु चाहिँ अब सबैको कर्तव्य हुन्छ। र संविधानको व्यवस्था चाहिँ कस्तो रह्यो त भन्दाखेरि कुनै निर्वाचन पद्धतिलाई चाहिँ संविधानले रोजेन। त्यस कारणले गर्दा कुन चाहिँ पद्धति चाहिँ राख्ने भनेर सोच्दाखेरिमा सामान्य दृष्टिकोणबाट हेर्दाखेरिमा राष्ट्रिय सभाको प्रकृति के हो, किन राष्ट्रिय सभा बनाइन्छ, राष्ट्रिय सभा बनाएर त्यसबाट के को सर्भिस हामीले लिन खोजेका हौँ, कुन एक्सपर्टिज लिन खोजेका हौँ भनेर हेऱ्यो भने त्यो चाहिँ राष्ट्रिय सभा चाहिँ अधिकतम इन्क्लुसिभ, अधिकतम भनौँ न मल्टिपल ब्रेनहरूलाई चाहिँ त्यहाँ उपस्थिति गराउने र धेरै खालको म्याच्योर्ड एउटा चाहिँ ब्रेन चाहिँ त्यहाँ रहन्छ, जसले चाहिँ एउटा सन्तुलनलाई बनाइराख्छ र एउटा म्याच्योर निर्णय गर्न चाहिँ यसले सहयोग पुर्याउँछ भन्ने राष्ट्रिय सभाको निर्माणको अब्जेक्टिभ हो। यो संसारभरि नै राष्ट्रिय सभालाई यही किसिमले चाहिँ हामीहरूले लिएको पाइन्छ। त्यसले गर्दाखेरिमा कुन चाहिँ निर्वाचन प्रणालीबाट अधिकतम इन्क्लुसिभ हुन सक्छ र अधिकतम चाहिँ मान्छेहरूको भेराइटी अथवा विभिन्न क्षेत्रकाबाट पनि व्यवसाय अथवा चाहिँ भनौँ न बुद्धिजीवीहरू पनि र राज्यका सबै अङ्गहरूलाई कसरी चाहिँ त्यहाँ पुर्याउन सकिन्छ भन्ने निर्वाचन प्रणाली चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ। यसरी हेर्दा बहुमतीय प्रणाली भन्दा एकल सङ्क्रमणीय प्रणाली चाहिँ राष्ट्रिय सभाको लागि बढी उपयुक्त प्रणाली चाहिँ हो। तर मेरो दृष्टिकोण अलिकति के छ भन्दाखेरिमा चाहिँ यही कुरा राज्यको भनौँ न सरकारले पहिले नै यही कुरालाई चाहिँ वास्तवमा चाहिँ पहल गरेको देखिएको भए आज यो विवाद हुन्थेन। राष्ट्रिय भनौँ न हामीले चाहिँ अब संसदमा विधेयक लाँदा हामीले पहिले बहुमत प्रणालीमा लिएर गयौँ, अनि केही निर्वाचनका परिणामहरूले त्यसलाई चाहिँ असर गर्छ कि भनेपछि त्यहाँ संशोधन राख्न लगायौँ र संशोधन राखे पछाडि चाहिँ त्यो विधेयक चाहिँ दुईटा पक्षको बिचमा अथवा त्यहाँ तत्कालीन राजनैतिक पार्टीहरू बिचमा सहमति भएन। सहमति नभएपछि चाहिँ यो चाहिँ के छ भने पास हुन सकेन र पार्लियामेन्टको समयावधि सकियो अथवा डिजल्भ भयो। अब चाहिँ सरकारले चाहिँ के छ त भन्दाखेरिमा चाहिँ अध्यादेशको माध्यमबाट राष्ट्रिय सभाको निर्वाचन गराउने प्रक्रियामा गयो। अहिले अध्यादेशमा जाँदाखेरिमा सरकारले सुरुमा पेश गरेको चाहिँ दृष्टिकोणभन्दा फरक दृष्टिकोण अथवा एकल सङ्क्रमणीय निर्वाचन प्रणालीलाई अवलम्बन गरेको देखिएको हुनाले यो विवादलाई यसरी चाहिँ अझ बढी चाहिँ बटारिने, अझ बढी चाहिँ यो खालको चाहिँ समस्यामा आएको चाहिँ देखिन्छ। तर अब के थियो भने राष्ट्रपतिज्यूले पनि के गरिदिनु पर्थ्यो भने तत्काल नै यसमा राजनीतिक सहमति खोज अथवा तत्काल नै यसमा संविधान अनुसारको प्रक्रियामा कहीँ तलमाथि हुन्छ कि हुँदैन एकपल्ट फेरि विचार गरेर भनेर उहाँले चाहिँ के छ त भन्दाखेरिमा मन्त्री परिषदमा फिर्ता पठाइदिनु भएको भए यद्यपि अध्यादेश सामान्यतया फिर्ता पठाइने चलन हुँदैन, तैपनि एउटा एक्सपर्टिज ओपिनियन फेरि हेर न एकपटक भन्ने खालको सम्म काम गरेर मन्त्री परिषदमा पठाइदिनु भएको भए तत्कालै राष्ट्रपतिले पनि आफ्नो निष्पक्षताका दृष्टिकोणले अथवा राष्ट्रिय चाहिँ भनौँ न दायित्व निर्वाह गर्ने सन्दर्भमा मन्त्री परिषदलाई एकपल्ट पुनर्विचार गर भनेर भन्नुभएको हो भन्ने अर्थमा बुझिन्थ्यो। अहिले निर्वाचन परिणाम पछाडि राष्ट्रपतिज्यूको पनि भनाइलाई के भयो त भन्दा राजनीतिसँग जोड्न थालियो। भन्दा हामीहरू के गर्दैछौँ त अहिले भन्दा राज्यका सबै सम्मानित पदहरू, सम्मानित व्यक्तिहरूको अपमान गर्दैछौँ। यो समस्यामा चाहिँ राजनैतिक पार्टीहरूको एउटा संयमता र राजनैतिक पार्टीहरूको बिचमा एउटा खालको दृष्टिकोणमा बिचमा एकता चाहिँ आवश्यक छ। यो राजनैतिक सहमतिबाटै निकास लिनुपर्ने विषय हो। अब चाहिँ किनभने संविधानले कुनै पद्धतिलाई रोजेको अवस्था चाहिँ संविधानमा नलेखिएको हुनाले राजनैतिक चाहिँ सहमतिबाट यसको निकास निकाल्नुपर्छ र सामान्य दृष्टिकोणबाट मेरो दृष्टिकोणमा भन्नुहुन्छ भने राष्ट्रिय सभाको प्रकृति अनुसारको निर्वाचन प्रणालीलाई हामीले अवलम्बन गर्न राम्रो हुन्छ भन्ने लाग्छ।
न्यौपानेज्यू, जस्तो भनौँ न अहिले अध्यादेश राष्ट्रपतिकोमा अड्किएको छ होइन, राष्ट्रपतिज्यूकोमा अड्किएको छ। अब तपाईँ यो बताइदिनुहोस्, अध्यादेशको संवैधानिक व्याख्या राष्ट्रपतिले गर्ने हो, अदालतले गर्ने हो, या सरकारले गर्ने हो, वा राजनीतिक दलले गर्ने हो, या अरू कसैले गर्ने हो? यसको व्याख्या कसले गर्छ?
तपाईँले उठाउनु भएको प्रश्न वास्तवमा बढी चाहिँ गम्भीर पनि छ। पहिलो रूपमा त सरकारले नै यसको एउटा खालको अन्डरस्ट्यान्डिङ गरेर यसलाई फरवार्ड गर्नुपर्छ र अध्यादेश ल्याउने क्रममा चाहिँ यो खालको भूमिका सरकारले गरेको देखिनु पर्थ्यो। दोस्रो चाहिँ राष्ट्रपतिले पनि यसमा चाहिँ के छ त भन्दाखेरिमा चाहिँ कुनै संवैधानिक जटिलता नभएको अवस्थामा त्यसलाई सहज रूपमा स्वीकार दिनुपर्छ। त्यसपछि राष्ट्रपतिलाई कुनै त्यसको संविधानको विषयवस्तुमा कहीँ कतै दुविधा भएको छ भने मन्त्री परिषदलाई नै एकपटक यो विषय पनि देखिन्छ, यसमा पुनर्विचार गर्दा अझ चाहिँ यसलाई चाहिँ सहज रूपमा चाहिँ अगाडि ल्याउन सकिन्छ कि भनेर एकपटक प्रधानमन्त्रीलाई यो कुराको चाहिँ एउटा आफ्नो तर्फबाट एडभाइस गर्न सकिने हो। र त्यो पनि चाहिँ के नै हुँदैन भनेदेखि चाहिँ त्यो जारी गर्दाखेरिमा त्यसको व्याख्या अन्तिम त सर्वोच्च अदालतले गर्छ। यो संविधान सम्मत छ या संविधान असम्मत छ, यो हाम्रो अहिले संविधान इजलास छ, संविधान इजलासले नै यसको अन्तिम व्याख्या गर्छ। र यो कुरालाई चाहिँ हामीले अहिले के छ भन्दाखेरि अब हामीले थोरै यो निर्वाचन परिणामलाई औपचारिकता दिन नै यो विषयले रोकिएको अवस्था छ। प्रतिनिधि सभाको निर्वाचन त भयो, प्रत्यक्ष भयो, त्यसमा समानुपातिक निर्वाचनको सबै परिणामहरू चाहिँ एक किसिमले चाहिँ हामीले थाहा पायौँ।
तर त्यसको औपचारिक परिणाम चाहिँ घोषणा गर्नुभन्दा अगाडि राष्ट्रिय सभासँग लगेर हामीले जोड्यौँ। अब कता यो जोड्नु जरुरी थियो कि थिएन यो अर्को प्रश्न हो। तर अहिले के भने जोडिएको अवस्था भएको हुनाले यो परिणामलाई चाहिँ हामीले जति सक्दो चाँडो चाहिँ घोषणा गर्न जरुरी छ। त्यसको लागि निर्वाचन आयोगलाई पनि हामीले चाहिँ यो कुराको चाहिँ भनौँ न सहयोग पुर्याउनु छ। त्यसको भनेको अर्थ के हो त भन्दा राष्ट्रिय सभाको निर्वाचन पनि सम्पन्न गर्ने भन्ने चाहिँ संविधानको मकसद देखिन्छ। यद्यपि यो यसपटक चाहिँ तपाईँको चाहिँ यो सबै भनौँ न चाहिँ संसदमा चाहिँ एक तिहाई महिलाहरू पुग्छन् भनेको छ। 2 वर्ष पछाडि फेरि राष्ट्रिय सभाको निर्वाचन हुँदा के हुन्छ अनि अर्को 2 वर्षपछि चाहिँ निर्वाचनमा के हुन्छ, यी सबै कुरामा चाहिँ संविधानले रिदमता राखेको चाहिँ देखिँदैन। तत्काल चाहिँ निर्वाचन आयोगलाई यो ड्युटी तोकिएको हुनाले निर्वाचन आयोगले पनि राष्ट्रिय सभाको निर्वाचन नगरिकन प्रतिनिधि सभाको निर्वाचन गर्न सक्ने, घोषणा गर्न सक्ने अवस्था संविधानले राखेको रहेनछ। अब यो कुरा चाहिँ कहीँ न कहीँ अब सबै पोलिटिकल पार्टी जिम्मेवारी लिनुपर्छ।
न्यौपानेज्यू, अब अलिकता यो सरकारको कुरा पनि आइरहेको छ। सरकारले अध्यादेश मार्फत चाहिँ विधेयकलाई अगाडि बढायो। विगतमा धेरै सरकारहरू आए, कहिले नेकपा एमालेको नेतृत्वमा पनि आयो, माओवादी केन्द्रको नेतृत्वमा पनि आयो, अहिले नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ।
हजुर,
अब यो कानुन चाहिन्छ, यी कुराहरू हामीलाई चाहिन्छन् भन्ने कुरा त विगतमा पनि थाहा थियो होला नि। यस्तो यो रसमा हतारमा यसरी अध्यादेशबाट नै ल्याउनु पर्ने स्थिति सृजना गर्नमा त सबै दलको बराबरी भूमिका होला नि, कि के छ, के देख्नु भएको छ यहाँले?
बराबर भूमिका हुँदैन, बराबर जिम्मेवारी बराबरै लिनु पर्थ्यो, जिम्मेवारी हुनु पर्थ्यो। अब हामी त के छ भने संविधान पनि हामी एक रातमा निकाल्न सक्ने चाहिँ पुरुषार्थ व्यक्तिहरूको हाम्रो चाहिँ राजनीतिक व्यक्तित्वहरूको चाहिँ हाम्रो राजनीतिक पार्टीभित्र हुनुहुन्छ होइन। हामीले संविधानको यही रिदम, संविधानलाई जसरी लिएर आइयो, यसले संविधानलाई कसरी कार्यान्वयन गर्दा के अप्ठ्यारो पर्छ भने एकपल्ट रिभ्यू गरेर मात्रै त्यसले चाहिँ अन्तिमता घोषणा पाउनु पर्ने थियो। हामी संविधान बनाउने बेला त्यो म्याच्युरिटी, त्यो खालको संयमता, त्यो प्यासेन्स, त्यो सबै एक्सपर्टिज ओपिनियनहरूको बिचमा यसलाई केलाएर कार्यान्वयन गर्दा कहाँ कहाँ अप्ठ्यारो आउँछ, के आउँछ, यी सबै कुरामा हामीले नगरेको कारणबाट यो समस्यामा हामी आज छौँ। र यसरी नै अब त्यहाँ अध्यादेश लिएर आउँदा पनि के छ भन्दाखेरिमा चाहिँ हामीले एउटा लेभलको अन्डरस्ट्यान्डिङ, एउटा लेभलको सहमति आवश्यकै हुन्छ। यो के छ भने निर्वाचन परिणामसित जोडिएर चाहिँ जब अध्यादेश आउन थाल्यो कि चाहिँ निर्वाचनको भनौँ न 6 महिनापछि हुँदैछ, कुनै परिस्थिति नै अहिले छैन भनेर एक किसिमको वातावरण भएको बेलामा चाहिँ अध्यादेश गएको त होइन। निर्वाचनको मुखमा हामीले अध्यादेश ल्याइराखेका छौँ, त्यो एकले अर्कोलाई निर्वाचनसँग जोडेर हेरिरहेको बेला छ। यस्तो बेला भनेको कहीँ न कहीँ निर्वाचनको परिणामसित जोडिन सक्छ भनेपछि त्यसमा बायस हुनसक्छ। त्यसले गर्दाखेरि केही बढी लार्जर सहमतिबाट हामीले गर्न सक्यौँ भने त्यसरी कम समस्या ल्याउँछ, कम विवाद हुन्छ भन्ने दृष्टिकोण राख्दा ल्याउनु पर्ने हुन्छ। तर पनि यो चाहिँ के छ भन्दाखेरिमा चाहिँ अध्यादेश अन्ततः सरकारको अधिकारको कुरा नै हो। एउटा हाम्रो यो पार्लियामेन्ट सिस्टम अथवा चाहिँ यो अध्यादेश चाहिँ निर्माण गर्ने प्रक्रियामा जाँदा सरकारको आफ्नो अधिकारभित्र चाहिँ अध्यादेश पर्छ।
उपेन्द्र केसरी न्यौपानेज्यू, जस्तो अब अहिले यो जुन जसरी यो बहुमतको कुरा र अल्पमतका कुराहरू पनि जसरी दलहरूले गरिरहेका छन् नि, आजको दिनमा हेर्दाखेरि कुनै एउटा पार्टीले स्पष्ट बहुमत ल्याएको अवस्था छ कि छैन, कानुनी रूपमा के देखिन्छ?
होइन, कानुनमा त अब हाम्रो संविधानले त्यति धेरै चाहिँ भनौँ न बहुमत आउन सक्ने वातावरण बनाएको प्रस्ताव अहिलेको अवस्थामा होइन, अहिलेको
अथवा मैले बुझाउन सकिनँ होला यहाँलाई, जस्तो भनौँ न पूर्ण रूपमा प्रक्रिया चाहिँ सम्पन्न नभइकन अहिले नै चाहिँ निर्वाचनको परिणाम आएपछि विजयी उम्मेद्वार हुन्छन् अथवा सांसद हुन्छन्, यसलाई कानुनले कसरी व्याख्या गर्छ? प्रक्रिया पुरा गर्नुपर्ने अनिवार्यता कतिको छ?
होइन, यो चाहिँ निर्वाचनको औपचारिक घोषणा निर्वाचन आयोगले गर्नुपर्छ र निर्वाचन आयोगले यदि चाहिँ दफा 86 को 2 को अवस्थालाई होइन, दफा 86 को 2 को अवस्थालाई चाहिँ उसले इग्नोर गरिकन घोषणा गर्यो भने त्यो घोषणा चाहिँ च्यालेन्ज हुने कुरा भएर भोलि फेरि अदालतले के भन्ला, त्यो पाटो चाहिँ अर्को हो। तर निर्वाचन आयोगले घोषणा नगरिन्जेलसम्म कोही पनि मान्छेहरूलाई चाहिँ औपचारिक रूपमा चाहिँ सांसद मान्ने, औपचारिक प्रतिनिधि सभा सदस्य मान्ने, औपचारिक रूपमा पार्टीगत रूपमा चाहिँ दलको नेता मान्ने अवस्था चाहिँ हुँदैन। र त्यस्तो समय धेरै लम्ब्याउनु पनि हुँदैन। यो चाहिँ निकास चाँडै निकाल्नुपर्ने हुन्छ र निर्वाचन भएर आइसकेको जनमतलाई हामीले इग्नोर गरेको जस्तो, यदि लम्ब्याउँदै गइयो भने त्यो इग्नोर गरेको जस्तो देखिन्छ, कहीँ न कहीँ पन्छाउन खोजेको जस्तो अर्थ लाग्छ। सकेसम्म निर्वाचनको परिणामलाई आत्मसात गरेर त्यो प्रक्रियालाई अगाडि बढ्न दिनुपर्छ। त्यस कारणले गर्दाखेरिमा निर्वाचन आयोगले यो पहल गर्न आवश्यक छ र सरकारले पनि यो पहल गर्न आवश्यक छ। र विपक्षी अथवा चाहिँ अहिले चाहिँ निर्वाचनमा विजयी हुनुभएका पार्टीहरूले पनि यसलाई चाहिँ सहजतापूर्वक निकास निकाल्न जानुपर्ने हुन्छ। यद्यपि हाम्रो अहिले पार्लियामेन्टमा स्पष्ट चाहिँ बहुमत आयो भन्ने स्थिति छैन, त्यही पनि अब गठबन्धन भनेर चुनाव लडिएको अवस्थामा त्यसलाई चाहिँ हामीले बहुमत होइन भनेर भनेर बाहिर व्याख्या गर्नु पनि उचित हुँदैन, त्यो बहुमतै हो भन्नुपर्छ।
अर्थात् अहिले एउटा कानुनी रूपमा हेर्ने हो भने जसरी अहिले दलहरू सेपरेट छन्, जस्तो अहिलेको तीनवटा प्रमुख दलहरूमा नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, अब कसको कहीँ कता अलायन्स छ योतर्फ पनि हामीलाई जान अन्यल हुन सक्छ। एउटा पार्टीले एउटा प्रदेशमा एउटासँग अलायन्स गरिरहेको अवस्था हुन्छ भने अर्को त्यही पार्टीले फेरि अर्को प्रदेशमा अर्कोसँग अलायन्स गरेका यथार्थता हामीसँग जीवितै छन् नि। त्यसकारणले अलायन्स भन्दा पनि कानुनी रूपमा कोही कतै एक भएको अवस्था छैन भनेपछि स्पष्ट बहुमत कुनै पनि दलको रहेन भनेपछि प्रक्रिया त कानुनी रूपमा पुर्याउनु पर्ने आवश्यकता चाहिँ देखियो होइन त?
होइन, प्रक्रिया पुग्नै पर्छ। बहुमत प्राप्त चाहिँ भनेर एउटै पार्टीको बहुमत प्राप्त भएको अवस्था चाहिँ औपचारिक रूपमा देखिँदैन, तैपनि अब हामीले अन्डरस्ट्यान्डिङको लेभलमा के लिनुपर्छ भने अहिलेको गठबन्धन, वाम गठबन्धनबाट बहुमत प्राप्त गरेको अवस्था छ भन्ने कुरालाई चाहिँ आत्मसात गर्नु चाहिँ त्यो सहजता कुरा हो। यो कहिले कहिले के हुन्छ भने यसमा भित्रै फेरि यो होइन उसो होइन भनेर त्यसलाई अर्को व्याख्या गर्नु चाहिँ उचित हुँदैन। भोलि उहाँहरूको औपचारिक रूपमा एलायन्स हुनु, औपचारिक रूपमा उहाँहरू एक ठाउँमा बसेर फलानालाई प्रधानमन्त्री बनाउँछु भन्न सक्नु भएन भने त्यसपछि अर्को कुरा गरौँला। अहिलेको टाइममा नै हामी उहाँले गर्छ गर्दैन भन्ने पनि नलागौँ, उहाँले जोइन्टली चुनाव लड्नु भएको छ भने गर्नुहुन्छ भनेर अनुमान गर्नु राम्रो हुन्छ।
त्यही अनुमान गरौँ हामी। जस्तो अहिले यो निर्वाचन आयोगलाई पनि त्यो आक्षेप लगाउन थालिएको छ नि, कहीँ कतै टाकाटुक्क देखिन थालेको छ। आज केही सञ्चार माध्यमहरूमा पनि एक प्रकारको समाचारहरू सम्प्रेषण भएका छन्।
हेर्नुहोस्, अब हामी त हेर्नुहोस् सञ्जीवजी, हामी कहाँ पुगिसकेका छौँ भने कोही पनि राजनैतिक विहीन र राजनैतिक माथि छ भनेर हामीले अब सोच्न सक्ने स्थितिबाट हामी बाहिर निस्किसकेका छौँ। हाम्रो नेपाली समाज डिप डिभाइडेड र माथिल्लो लेभलमा पनि हामी पोलिटिकलभन्दा माथि उठ्न नसकेको संस्कारको रूपमा, समाजको रूपमा हामीले आफैले आफैलाई चित्रण गर्दैछौँ, जुन दुर्भाग्य कुराहरू हुन्। हामीले कहीँ न कहीँ सिद्धान्त, पद्धति र एउटा संस्कारहरू विकास गर्नुपर्ने हुन्छ। त्यो संस्कार विकास गर्नका लागि सबैले सहयोग चाहिँ फेरि कन्ट्रिब्युट पनि गर्नुपर्ने हुन्छ, सबैले त्याग पनि गर्नुपर्ने हुन्छ। कहीँ न कहीँ आफ्नो मात्रै भूमिकालाई चाहिँ त्यसले चाहिँ प्रधानता दियो भने त्यो चाहिँ संस्कार डेभलप हुँदैन। अब कता कता राष्ट्रपतिको पदमा अथवा निर्वाचन आयोगमा होइन यी खालका कुराहरू आउँदै जानु भोलि चाहिँ हेर्नु न अरू राज्यका अरू निकायहरूमा जो चाहिँ तटस्थ र चाहिँ यसमा स्वतन्त्र रहनुपर्छ, यी सबै निकायमा हामीहरूले चाहिँ के देख्न थालेका छौँ भने राजनैतिक उपस्थिति देख्न थालेका छौँ। यो दुर्भाग्यपूर्ण कुरा हो।
अब अहिलेको स्थितिमा सरकारले राजीनामा दिए कस्तो हुन्छ? राजीनामाका पनि कुरा आएका छन्, राजीनामा दिएर तपाईँहरू घर जानुहोस् भन्ने कुराहरू।
म राजीनामाको टाइम चाहिँ निर्वाचनको घोषणा सँगसँगै हुनुपर्छ भन्ने लाग्छ। निर्वाचन आयोगले निर्वाचनको परिणाम घोषणा सँगसँगै राजीनामा गर्नुपर्छ भन्ने मान्यता राख्दछु म चाहिँ व्यक्तिगत रूपमा। यद्यपि उहाँले अरूलाई बधाई दिने र चाहिँ सरकार गठनका लागि चाहिँ त्यो सहजता बनाइदिने वातावरण चाहिँ प्रधानमन्त्रीले अहिले पनि गर्नुपर्छ।
अब अहिलेको जुन समग्र हामीले सिनारियो देखेका छौँ, यसलाई सहजीकरण कसरी गर्न सकिन्छ र यसको प्रमुख दायित्व कसको हुन सक्छ, यहाँले कसरी हेर्नु भएको छ सहजीकरणको लागि?
पहिलो दायित्व त प्रधानमन्त्रीकै हुन्छ। हेर्नुहोस्, राज्यको कार्यकारी प्रमुखकै दायित्व हुन्छ सबभन्दा पहिलो दायित्व। त्यसपछि भोलि सरकार सञ्चालन गर्छु र कार्यकारी प्रमुख हुन्छु भन्ने व्यक्तिकै हुन्छ र त्यो पार्टीको हुन्छ र चाहिँ के छ भने त्यसपछि राजनैतिक दलहरूले पनि यसरी नै दिनुपर्ने हुन्छ। र यो भूमिकामा राष्ट्रपति तटस्थ बसेर सरकारको प्रक्रियालाई धेरै चाहिँ के छ भने तल माथिको अर्थ नलगाइकन राष्ट्रपति एउटा सम्मानित रूपमा निर्विवादित भएर बसिदिनुपर्छ भन्ने मलाई लाग्छ।
न्यौपानेज्यू, हाम्रो यो कार्यक्रममा केही श्रोताले हाम्रो कार्यक्रम सुन्दै गर्दाखेरिमा प्रश्न टिपाउने पनि हामीले एउटा त्यो खालको पनि यहाँ अपनाउने गरेका छौँ, उहाँहरूको प्रश्नहरू लिने गरेका छौँ। एकजना शुक्र बहादुर थापाले बौद्धबाट चाहिँ यहाँ कल गरेर एउटा प्रश्न टिपाउनु भएछ।
हजुर हजुर।
उहाँले भन्नुभएको छ, देशलाई गाह्रो परेको अवस्थामा किन अर्को थापेर बसेका हुन्? अक्षर कानुन ठुलो कि देश ठुलो, यो कुरालाई चाहिँ कानुन व्यवसायीहरूले पनि आफ्नो किसिमले व्याख्या गर्छन् भनेर चाहिँ उहाँले शुक्रबहादुर थापाजीले चाहिँ यहाँ प्रश्न टिपाउनु भएको रहेछ। न्यौपानेज्यू के भन्नुहुन्छ?
धन्यवाद सुब्बाजी। म पहिलो कुरा के भन्छु भने देशको सँग कुनै पनि विषयको तुलना हुँदैन, चाहे त्यो कानुन होस्, चाहे त्यो व्यक्ति होस्, चाहे कुनै पद होस्। त्यो चाहिँ उहाँले जे भन्नुभएको छ सबैभन्दा ठुलो देशै हुन्छ, सबैभन्दा माथि देशै राख्नुपर्छ, एक समय मेरो विवाद छैन। तर कहिले कहिले के हुन्छ भने कानुनको कम्प्लिकेसनहरू हामीले संविधान निर्माण गर्दाखेरिमा नै भित्र्याएका छौँ, त्यसले गर्दाखेरिमा त्यसको केही अर्थहरू फरक दृष्टिकोणले लगाउने, अब जसले कानुनको बढी नलेज राख्छ त्यसले सबै पाटाहरूको दृष्टिकोणले बोलेको हुन्छ। एउटा कमन व्यक्तिहरूलाई चाहिँ त्यो कुराहरूको चाहिँ जटिलता महसुस भयो भने फरक फरक बोलेको भन्ने पनि लाग्न सक्छ।
यो अहिलेको हाम्रो संविधानको चाहिँ जुन व्यवस्था छ, यो वास्तवमा संविधानमा नै एउटा निर्वाचन पद्धति नरोजेको कारणले आज यो खालको परिस्थिति निर्माण भएको। किन लेखिएन, कसले लेखेन, त्यतिखेरकै पार्टमा जाने कुराहरू भयो, यो विषयवस्तु हो। तर अब सरकारमा जो बसिराखेको छ उसले यो सबैभन्दा बढी जिम्मेवारीका साथ पहल गरेर यसलाई सल्टाएर आफूले नयाँ सरकार निर्माण गर्नमा सहयोग गर्नुपर्छ भन्ने मान्यता राख्छु। म शुक्रबारजीको भनाइसँग सहमतै छु।
अब मलाई पनि अलिकति प्रसङ्ग यहीसँग जोडेर गर्न मन लाग्यो। जस्तो भनौँ न, यो कानुन व्यवसायी अथवा कानुन अध्ययन गर्नेहरूले पनि आफ्नो किसिमले चाहिँ व्याख्या गरिरहेका हुन्छन्। कहिलेकाहीँ यसो सुन्दाखेरि लाग्छ फरक फरक बुँदाहरू चाहिँ अध्ययन गरेका हुन्छन् कि कानुन व्यवसायीहरूले, अथवा किन यसरी फरक किसिमका विचारहरू आउँछन्, अथवा कानुनलाई चाहिँ जसरी पनि व्याख्या गर्दाखेरि पो हुने हो कि भन्ने जस्ता आशंकाहरू पनि न्यौपानेज्यू कहिलेकाहीँ उब्जिन्छ। यहाँले यस्तो अनुभव गर्नुभएको छ कि?
सञ्जीवजी, वास्तवमा के छ भने कहिले कहिले हामी अहिले हाम्रो समाज, मैले अघि भने नि, हामीहरू साह्रै नै राजनीतिक रूपमा एक किसिमले चाहिँ के छ भने अब पहिचान बनाएका छौँ अनि त्यो पहिचानलाई व्यवसायको पहिचानसितबाट अलग गरेका छैनौँ। त्यस कारणले गर्दाखेरिमा हाम्रो सोसाइटीमै के भयो भने फलानु फलानु तर्फको मान्छे हो, त्यसले गर्दा यही कुरा बोलेको होला भन्ने अर्थ पनि लाग्न थालेको छ। यद्यपि कानुनको व्याख्या चाहिँ के हुन्छ भने दोहोरो विचारभित्र एउटा चाहिँ के छ भन्दाखेरि निकास निस्किने विषय हो यो चाहिँ। फेरि जस्तै हामी कुनै इस्युमा पनि चाहिँ दोहोरै रूपमा एउटा गम्भीर खालका चाहिँ के भन्दाखेरिमा चाहिँ विषयहरू चाहिँ ल्याउन सक्छौँ र छलफल हुनसक्छ, त्यसमा चाहिँ सैद्धान्तिक बहस हुन्छ, तर त्यो एउटा निचोड निक्लिन्छ त्यसबाट भन्ने विषयमा विश्वास गर्ने व्यवसायी कानुन व्यवसायी भएको हुनाले कानुन व्यवसायी स्वाभाविक रूपमा दुईटा चाहिँ विचारहरूलाई प्रतिनिधित्व गर्ने कुरा अनौठो होइन, र यो स्वाभाविक हो भन्ने लाग्छ मलाई।
अब यहाँ धनराज गौतमजीले भैरवाबाट यहाँ प्रश्न टिपाउनु भएको रहेछ, तर मलाई लाग्छ यो प्रश्न चाहिँ लगभग हामीले कुराकानीको क्रममा उत्तर चाहिँ आयो कि जस्तो लाग्छ। उहाँले के टिपाउनु भएछ भने कानुनलाई पार्टीगत हिसाबले चाहिँ व्याख्या गर्ने गरिन्छ, कानुनले सबैको व्याख्या एउटै गर्छ होइन र भनेर चाहिँ प्रश्न टिपाउनु भएछ।
हजुर,
सायद हामीले यो विषयमा केही कुराहरू गऱ्यौँ होला। के भन्नुहुन्छ न्यौपानेज्यू?
होइन, कानुनको व्याख्या कहिले कहिले कानुनले व्याख्या गर्ने ठाउँ छोडेको हुन्छ, त्यतिखेर चाहिँ व्याख्या दोहोरै किसिमले चाहिँ हेर्नु न तर्कहरू आउँछन् र अन्ततः अदालतले एउटा खालको चाहिँ विचारलाई चाहिँ त्यसले चाहिँ अन्तिमता दिन्छ, त्यसपछि त्यही नै हुन्छ व्याख्या चाहिँ। र कानुनको विषयवस्तु बुझ्ने कुरा र त्यसको चाहिँ के छ भने हामीले प्रयोग गर्दाखेरिमा फरक फरक अवस्थाको चाहिँ पनि त्यसले चाहिँ चित्रण गरेको हुन्छ। र यद्यपि यसको एउटा के छ भन्दाखेरि कुन सन्दर्भमा कुन चाहिँ कानुनको विषयमा भएको भन्ने कुरा चाहिँ बढी जिम्मेवार हुन्छ, तर सामान्य रूपमा कानुनहरू निर्माण गर्दा सकेसम्म एउटै अर्थ लाग्ने, एउटै खालको चाहिँ भनौँ न अन्डरस्ट्यान्डिङ गरिने खालको ड्राफ्टिङमा त्यो खालको चाहिँ ऊ चाहिँ आउनुपर्छ, परिपक्वता आउनुपर्छ।
न्यौपानेज्यू, अब अलिकति यो जस्तो अघि हामीले कुरा गर्दाखेरिमा यहाँले भन्नुभयो कि अहिले भन्दा पनि निर्वाचन आयोगले चाहिँ परिणामहरू सार्वजनिक गरिसकेपछि, औपचारिक रूपमा सार्वजनिक गरिसकेपछि सरकारले राजीनामा दिन मिल्छ भन्ने कुरा गर्नुभयो। त विगतमा यस्ता नजिरहरू पनि हामीले यही मुलुकमा हाम्रै राष्ट्रिय राजनीतिमा देखेका छौँ नि।
दिनै पर्दैन।
प्रधानमन्त्रीले राजीनामा दिनुभयो अनि नयाँ सरकार बन्न त्यो प्रक्रिया चाहिँ ढिलो हुँदाखेरि 5 महिना 6 महिनासम्म चाहिँ सरकारहरू चाहिँ काम चलाउ भएर चलिरहने त्यो खालको नजिर पनि हाम्रै नेताजीहरूले चाहिँ स्थापित गर्नुभएको छ नि होइन विगतमा।
होइन, विगतको चाहिँ त्यो छैन, प्रधानमन्त्रीको निर्वाचन हुन नसक्नु कुरा र निर्वाचन परिणाम घोषणा गर्ने व्यवस्थाको बिचको फरक फरक कुरा हो यो चाहिँ होइन। त्यतिखेर चाहिँ प्रधानमन्त्रीको निर्वाचन हुने जुन पद्धति हामीले बनाएका थियौँ त्यो पद्धति अलिक कठिन बनायो। त्यस कारणले प्रधानमन्त्रीको निर्वाचनबाट कुनै एउटा पार्टीको कुनै एउटा व्यक्ति निर्वाचन भएर घोषणा हुन नसकेको कारणबाट पटक पटक निर्वाचन भएर गयो। यसपटक चाहिँ हामीले प्रतिनिधि सभाको निर्वाचनको परिणाम घोषणा गर्दा राष्ट्रिय सभाको निर्वाचनलाई जोड्यौँ। अब यो संविधान निर्माण गर्दा किन त्यसरी जोड्नु आवश्यक थियो भन्ने कुराको बारेमा बहस हुन सक्ला। मलाई लाग्छ भने यो चाहिँ के छ भने अहिले जे कुराको अब्जेक्टिभ मिट गर्न खोजिएको छ राष्ट्रिय सभा र प्रतिनिधि सभा भनौँ अथवा संसदमा एक तिहाई महिलाहरूको प्रतिनिधित्वको व्यवस्था चाहिँ जुन चाहिँ कुरा समय राष्ट्रिय सभाको भनौँ न जब राष्ट्रिय सभाका सदस्यहरूको पदावधि त अब पहिलोपटक त 2 वर्ष, 4 वर्ष, 6 वर्ष हुन्छ, कुनै सदस्यको 2 वर्ष हुन्छ, कुनैको 4 वर्ष हुन्छ, कुनैको 6 वर्ष हुन्छ गोरा प्रथाबाट। अब अर्को परिणाम अहिले आज मिलाएको कुरो 2 वर्षपछि फेरि नमिल्न सक्छ। अब यो किन त्यो परिकल्पना गरे आयो, पहिलो पटकलाई पनि भनिएको छैन फेरि यहाँनिर होइन। त्यसले गर्दाखेरि यो कम्प्लिकेसनहरू छ, यसलाई कहीँ न कहीँ हामीले संविधानको विकासको क्रममा यी कुराहरू मिलाउँदै जानुपर्छ भन्ने मलाई लाग्छ।
न्यौपानेज्यू, अब अलिकति प्रदेशको कुरा गरौँ। जस्तो अहिले प्रदेश प्रमुखको नियुक्ति अथवा शपथ अहिले खाने कि पछि शपथ लिने कि, यो कुराले पनि अहिले फेरि केही विवादहरू सृजना गरेको छ। यो प्रदेश प्रमुखको नियुक्ति र शपथको विषयमा के भन्नुहुन्छ?
म के लाग्छ भन्नुलाई हेर्नुहोस्, अब यो प्रतिनिधि सभाको प्रदेश सभाको निर्वाचनको परिणाम घोषणा गर्ने जुन व्यवस्था हामीले चाहिँ गर्नै सकेका छैनौँ, यो घोषणा गर्ने कुरा चाहिँ पहिलो प्राथमिकता हो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, अहिले प्रदेशको प्रमुखको नियुक्ति अनि यो अब शपथ परिणाम, निर्वाचन परिणाम घोषणा गर्ने कुरो पहिलो कुरा हो। निर्वाचन परिणाम घोषणा भइसकेपछि त्यसले एउटा सिनारियोको परिवर्तन गर्छ। त्यो परिवर्तन गर्छ भनेदेखि किनभने अनि प्रधानमन्त्रीको निर्वाचनलाई त्यसले सहजता बनाउँछ र परिणाम घोषणा हुने बित्तिकै प्रधानमन्त्री निर्वाचन प्रक्रिया सुरु हुने भएको हुनाले धेरै नियुक्तिको प्रक्रियामा अहिले जानु हुँदैन। नियुक्ति नयाँ सरकारलाई नै छोडिदिँदाखेरिमा त्यसले भोलिको, किनभने जसले आज नियुक्ति गर्ने मान्छेले ती व्यक्तिहरूले 5 वर्ष कोसँग काम गर्दैछ त भन्दा अर्को चाहिँ भनौँ न प्रधानमन्त्री अथवा अर्को सरकारका चाहिँ सँग काम गर्दैछ भनेदेखि चाहिँ निर्वाचन परिणामपछि जो प्रधानमन्त्री हुन्छ उसैले चाहिँ भनौँ न यो निर्वाचन नियुक्ति निर्वाचनपछिको नियुक्तिहरूलाई व्यवस्थित गर्न सक्यो भने भोलिको काम गर्ने वर्किङ रिलेसनहरू अझ सहज हुन्छ। त्यसले गर्दा अहिले धेरै नियुक्ति चाहिँ जरुरी छैन, निर्वाचन परिणामको घोषणा पहिले जरुरी हो जस्तो लाग्छ।
न्यौपानेज्यू, क्षेत्र पार्टीबाट हरिबहादुर नेपालीले हामीलाई प्रश्न टिपाउनु भएको छ। उहाँले के प्रश्न टिपाउनु भएको छ भने यसरी लडिरहे, अर्थात् यसरी यो अध्यादेशका नाममा अथवा विभिन्न नाममा चाहिँ यसरी फेरि पनि राजनीतिक झन्झटहरू चाहिँ अगाडि आइरहे भने समृद्धिलाई यस्ता कुराहरूले कतिको रोक्छ भनेर उहाँले प्रश्न टिपाउनु भएको छ।
निश्चित रूपमा हामी जुन कुरामा हाम्रो इनर्जी अथवा हाम्रो ऊर्जा जहाँनिर चाहिँ खर्च गर्नुपर्ने हो त्योभन्दा फरक ठाउँमा खर्च भयो भने निश्चित रूपमा हाम्रा चाहिँ अपेक्षाहरू पुरा हुँदैनन्। यो कुरामा होइन, हरिबाबुले जुन कुरा उठाउनु भएको छ त्यो कुरा चाहिँ स्वाभाविक रूपमा हाम्रा चाहिँ नेताहरूले, राजनीतिक चाहिँ दलहरूले जुन ऊर्जालाई जहाँ खर्च गर्दै हुन्छ भन्ने लाग्छ त्यो ठाउँमा खर्च नभएर अर्को ठाउँमा खर्च भएको कारणबाट हामीले सोचेअनुसार नहोला भन्ने चिन्ता गर्नु स्वाभाविक छ। राजनैतिक परिणामहरू चाहिँ के भने सबै समृद्धिको लागि पनि सबभन्दा ठुलो चाहिँ आधार हुन्छ अथवा त्यो कारण बन्दछ। त्यसले गर्दा अब अहिले अध्यादेश त यो त आवश्यकता, अध्यादेश त आवश्यक छ। अध्यादेशभित्र कुन चाहिँ निर्वाचन पद्धति बनाउने भन्ने मात्रै कुरा हो अहिले वास्तवमा चाहिँ। अध्यादेश त अब हाम्रो राष्ट्रिय सभा निर्वाचन सम्पन्न गर्न आवश्यक कुरा भयो, त्यसभित्रको निर्वाचन पद्धति कुन बनाउने भन्ने कुरामा जति सक्दो चाँडो प्रधानमन्त्री र अरू राजनीतिक दलहरू जो अहिले चाहिँ निर्वाचितमा हामी विजय भयौँ भन्नुभएको छ, उहाँहरू पनि जिम्मेदारको साथ यसलाई सम्पादन गर्नेतर्फ लाग्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
धरानबाट जीवा भट्टराईले एउटा प्रश्न टिपाउनु भएको छ। उहाँले हाम्रो यो अन्तर्वार्ता सुन्ने क्रममा उहाँले के भन्नुभएको छ भने अहिले भर्खरै मात्र अतिथिज्यूले भन्नुभयो निर्वाचन आयोगले निर्वाचनको परिणाम सार्वजनिक गरेपछि, औपचारिक रूपमा सार्वजनिक गरेपछि सरकारले राजीनामा दिन्छ भन्नुभयो, तर निर्वाचन सकिएपछि अहिले नै दिँदा चाहिँ के फरक पर्ला र भनेर प्रश्न राख्नु भएको छ।
होइन, यसो छ, निर्वाचन सम्पन्न गराउने पनि प्रधानमन्त्रीकै काम हो। निर्वाचन सम्पन्न गराउने, निर्वाचनलाई जुन चाहिँ सहयोग गर्ने काम पनि प्रधानमन्त्रीकै काम हो। त्यसले गर्दा निर्वाचनको परिणामसम्म घोषणा गराउने काम चाहिँ उहाँको दायित्व त्यो एउटा जुन बिचमा छोडेको जस्तो हुन्छ, त्यो निर्वाचन परिणाम घोषणा गराउनुपर्छ उहाँले।
रूपन्देहीबाट दोल राज पराजुलीले प्रश्न टिपाउनु भएको छ। अहिले केपी ओलीज्यूको नेतृत्वमा सरकारमा जान वाम गठबन्धन हतारोमा देखिन्छ, कानुनी कुरालाई अगाडि ल्याइएको छ, कानुनी कुराले नै रोकेको उहाँहरूलाई महसुस भएको हो यथार्थमा, या माओवादीले साथ छोड्ला भनेर डराउनु भएको त होइन नि भनेर प्रश्न टिपाउनु भएको छ।
त्यो चाहिँ पोलिटिकल कुरा भयो। अहिले निर्वाचनको हामी अहिले चाहिँ कानुनी जटिलता देखिएको छ। अहिले निर्वाचन परिणाम घोषणा गर्नलाई संविधान र कानुनको व्यवस्था चाहिँ को जुन अहिले ग्याप भयो अथवा संविधान बमोजिमको कानुनहरू निर्माण भइ नसकेको कारणबाट निर्वाचन परिणाम घोषणा गर्नलाई अप्ठ्यारो भएको स्थिति रह्यो। र निर्वाचन कस्तो रहेछ, कस्तो बनाइयोस् भन्दाखेरिमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन हामीले एकैचोटि घोषणा गरेर त्यो प्रक्रिया सँगसँगै हामीले लान सक्नु पर्थ्यो। ठ्याक्क प्रतिनिधि सभा सकिने बित्तिकै राष्ट्रिय सभाको प्रक्रिया पनि अगाडि बढाइदिनु पर्थ्यो र घोषणा गर्नु पर्थ्यो। अब यहाँ यसो हेर्दाखेरिमा राष्ट्रिय सभाको निर्वाचन नभइन्जेलसम्म प्रतिनिधि सभाको चाहिँ निर्वाचनको घोषणा गर्न गाह्रो हुने जस्तो चाहिँ हाम्रो संविधानले बनाएको प्रावधान हो। अब यो को कोले बनायो? अब साँच्चै भन्नु चाहिँ संविधान बनाउने यिनै नेताहरू हुन् नि त। त्यसले गर्दा अब अर्कोलाई अर्कोलाई दोष दिनु कामै छैन, उहाँहरू आफै बसेर यो अहिलेको समस्यालाई पनि समाधान गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ हामी अब यो तर्फ लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
भनेपछि अन्ततगत हामीले यो भन्न सक्छौँ कि उहाँहरूले आफै मिलेर बनाएको कानुन हो। अब उहाँहरूले आफै राजनीतिक रूपमा चाहिँ छलफल गरेर राजनीतिक रूपमा चाहिँ हल गर्नुभयो भनेदेखि यसको सबैभन्दा सहज बाटो चाहिँ त्यही हुन सक्छ। त्यसमा न्यौपानेज्यू त्यही भन्न सक्छौँ हामीले।
हामी संविधान बनाएको जस लिँदैछौँ, संविधानमा भएको कमी कमजोरीको चाहिँ अब्जस पनि लिनु पऱ्यो नि त। जो जो मान्छेले संविधान बनाएको जस लिइराखेका छौँ, संविधानभित्र भएको चाहिँ भनौँ न कमी कमजोरी, त्यहाँ संविधानमा चाहिँ आएको अप्ठ्यारोको अब्जस पनि लिनु पऱ्यो नि। अनि अब्जस सँगसँगै मात्रै होइन कि अब त्यसलाई समाधान गर्नेतर्फ पनि अग्रसर हुनु पऱ्यो नि त। यो त जिम्मेवारी त्योबाट कोही मुक्ति हुँदैन। त्यसले गर्दाखेरि यो तिनटै कुरा, उहाँले संविधान जो जसले बनायो, जो जसले जस लिनुभएको छ, उहाँहरूले त्यो अब्जस पनि लिनु पऱ्यो त्यहाँभित्र भएको कमी कमजोरीको, र त्योलाई समाधान गर्नेतर्फ पनि त्यत्तिकै भूमिका निर्वाह गर्नु पऱ्यो। त्यसपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ।
न्यौपानेज्यू, यहाँले हामीलाई आफ्नो व्यस्तताको बावजुद पनि समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, हाम्रो प्रश्न र हाम्रा श्रोताको प्रश्नको पनि उत्तर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सञ्जीव, मलाई यो मौका दिनुभएकोमा।
उहाँ हुनुहुन्थ्यो न्याय परिषदका पूर्व सदस्य, वरिष्ठ कानुन व्यवसायी उपेन्द्र केसरी न्यौपानेज्यू। उहाँसँग हामीले कुराकानी गऱ्यौँ अहिलेको वर्तमान परिस्थितिको बारेमा। हवस् त, कार्यक्रम सवाल जवाफ आजलाई यति नै। हाम्रो कार्यक्रममा सहभागिता जनाएर प्रश्न राखिदिनु हुने श्रोता, हामीलाई सुन्नुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद। प्राविधिक द्वय बुकेश र अनिसलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम सवाल जवाफबाट आजलाई म सञ्जीव पनि बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।